अमेरिकाको लस एन्जलस क्षेत्रमा लागेको डढेलोका कारण दर्जनौंको मृत्यु हुनुका साथै हजारौं संरचना ध्वस्त हुँदा लाखौं विस्थापित भएका छन्। गत मंगलबार प्यालिसेडबाट सुरु भएको आगोले प्यालिसेड क्षेत्रमा सबैभन्दा बढी क्षति गरेको जनाइएको छ। लाखौं मानिस घर छाड्न बाध्य भएका छन्। लस एन्जलस क्षेत्रमा फैलिएको आगो नियन्त्रण बाहिर गएकाले क्षति बढ्दै गएको अधिकारीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जंगलबाट फैलिएको आगो बस्तीमा आएपछि ठूलो रूप लिएको हो। सरकारले आगलागी प्रभावितहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरणको आदेश पनि दिएको छ। आगलागीका कारण सयौं संरचनामा क्षति पुगेको छ। बस्तीमा प्रवेश गरेको आगोले कैयौं घर, महँगा सम्पत्ति, कार लगायतका संरचना खरानी बनाइदिएको छ। जंगलबाट 50 किलोमिटर भित्रको बस्तीसम्म पुगेको आगोले करिब 1000 एकड क्षेत्रफल ध्वस्त भएको अनुमान गरिएको छ। आगलागीका कारण लाखौं मानिसको घरमा बिजुली कटौती भएको छ भने दमकल, हवाईजहाज तथा हेलिकप्टरको साथमा सयौं अग्नि नियन्त्रक आगो निभाउन खटिने क्रम जारी रहेको छ। क्यालिफोर्निया राज्य लगायतका क्षेत्रमा फैलिएको डढेलो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। डढेलोका कारण करिब 2 दर्जनभन्दा बढीको मृत्यु हुनुका साथै दर्जनौं बेपत्ता भएका छन्। हालसम्म 38,000 एकडभन्दा धेरै क्षेत्रमा डढेलो फैलिएको हुन सक्ने अनुमान गरिएको छ। डढेलोले हजारौं घर तथा अन्य संरचना नष्ट पारिसकेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। डढेलोले 60 वर्ग माइलभन्दा बढी क्षेत्रफल जलेको र हजारौं मानिसहरूलाई विस्थापित गरेको अधिकारीहरूले जनाएका छन्। हाल सहरका 4 मुख्य क्षेत्र प्यालिसेड्स, इटन, केनेथ र हार्ट्समा डढेलो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको क्यालिफोर्नियाको आगलागी नियन्त्रण अधिकारीहरूले जनाएका छन्। सबैभन्दा बढी डढेलो प्यालिसेड्स क्षेत्रमा लागेको अधिकारीहरूको दावी रहेको छ। प्यालिसेड्स क्षेत्रमा कम्तीमा 23,600 एकडभन्दा धेरै क्षेत्रमा डढेलो फैलिएको अनुमान गरिएको छ। प्यालिसेड्स क्षेत्रमा फैलिएको डढेलो हालसम्म 11% मात्र नियन्त्रणमा आएको र डढेलो ब्रेन्टवुड, एन्सिनो र मान्डेभिल क्यानेन जस्ता चर्चित क्षेत्रतर्फ पनि तीव्र गतिमा अघि बढिरहेको अधिकारीहरूले जनाएका छन्। प्यालिसेड्स क्षेत्रमा फैलिएको डढेलो हालसम्म 11% मात्र नियन्त्रणमा आएको र डढेलो ब्रेन्टवुड, एन्सिनो र मान्डेभिल क्यान्सियन जस्ता चर्चित क्षेत्रतर्फ पनि तीव्र गतिमा अघि बढिरहेको अधिकारीहरूले जनाएका छन्। अग्नि नियन्त्रकहरू हाल प्यालिसेड्स र इटनमा फैलिएको डढेलो नियन्त्रणमा खटिरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। सबैभन्दा बढी प्रभावित प्यालिसेड्समा डढेलो नियन्त्रणमा कठिनाई भइरहेको र इटनमा 27% मात्र आगो नियन्त्रणमा आएको अधिकारीहरूले जनाएका छन्। यस्तै हर्ट्सको डढेलो 89% नियन्त्रणमा आएको छ भने डढेलोले हर्ट्समा 779 एकड क्षेत्र नष्ट पारेको क्यालिफोर्नियाको वन तथा आगो रोकथाम विभागले जनाएको छ। केनेथमा फैलिएको डढेलो भने पूर्ण रूपमा नियन्त्रणमा आएको अधिकारीहरूको दावी छ। केनेथमा करिब 1000 एकड क्षेत्रमा डढेलो लागेकोमा स्यान्टा आना हावा सुक्खा र तातो हावा फेरि चल्ने सम्भावना रहेकोले डढेलोको थप जोखिम अझै केही दिनसम्म रहन सक्ने अधिकारीहरूको आकलन रहेको छ। स्यान्टा आना हावा अर्थात् सुक्खा र तातो हावा फेरि चल्ने सम्भावना रहेकोले डढेलोको थप जोखिम अझै केही दिनसम्म रहन सक्ने अधिकारीहरूको आकलन रहेको छ। सुक्खा वातावरण र तीव्र गतिमा हावा चलेका कारण आगो निभाउने काम कठिन बन्दै गएको मौका छोपी लुटपाट गर्नेमध्ये करिब 2 दर्जन जतिलाई पक्राउ गरिएको स्थानीय प्रहरीको दावी पनि छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको बहिर्गमन र निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनकै बेला अमेरिकामा लागेको डढेलोले कस्तो सङ्केत दिन खोजेको हो त्यो भने भविष्यले नै देखाउनेछ। अर्जुन नेपाल, काठमाडौँ।